Good morning class. अब हामी आज योभन्दा अगाडि क्लासमा मैले प्लेन मिररसँग रिलेटेड क्वेसन गराएको थिएँ। अब आज चाहिँ कर्भ मिररसँग रिलेटेड क्वेसन गराउँछु। सो हामी कर्भ मिररसँग रिलेटेड रहेर केही क्वेसन एन्सर गरौँ। सुरुमा थ्योरिटिकल कुरा गरौँ, त्यसपछि केही क्वेसन गरौँ। ल ल, थ्योरीमा चाहिँ हाम्रो कर्भ मिररमा कस्तो हुन्छ भने टु टाइप्स अफ मिरर हामी हेर्छौँ। टु टाइप्स अफ मिरर, म पोइन्ट वाइज नोट लेखाइदिन्छु। त्यो पोइन्ट वाइज नोटहरू तिमीहरूले लेख्दै जाने। डेरिभेसन टाइपले हामीले गर्नु पर्दैन यहाँ, पक्कै पनि थाहा होला, अरू सरहरूले पनि गर्नुभएको होला। So two types of mirror भन्ने छ। एउटामा हाम्रो कन्केभ मिरर छ, कन्केभ मिरर जसमा हामीले फिगरबाट हेर्ने हो भने चाहिँ आउटर पार्ट पोलिस्ड हुन्छ, इनर पार्ट चाहिँ हाम्रो रिफ्लेक्टिङ हुन्छ, ठिक छ। सेकेन्डमा हाम्रो हुन्छ कन्भेक्स मिरर भन्ने हुन्छ। ओके, कन्भेक्स मिरर जसमा हाम्रो इनर पार्ट पोलिस्ड हुन्छ, आउटर पार्ट चाहिँ हाम्रो रिफ्लेक्टिङ हुन्छ। अब यहाँ पोलिस्ड भन्दै जाँदाखेरि चाहिँ कुन चिजले पोलिस गरिन्छ भन्ने कुरा हुन्छ क्या। तिमीहरूलाई थाहा छ केले पोलिस गर्छौँ हामी मिररलाई? च्याटमा लेखौँ त। Mirror is polished with, यहाँ एउटा मेसेज आएको छ, सिल्भर भन्ने कुरा छ, सिल्भर नाइट्रेट है, सिल्भर नाइट्रेट हो। AgNO3 ले पोलिस गरिन्छ, सिल्भर मात्रै होइन, सिल्भर नाइट्रेट हुन्छ है। र सिल्भर भन्दा पनि फरक पर्दैन, ठिक छ, कुरो यही हो। यो मिररको पोलिसको कुरो हामीले बुझ्दै जाँदाखेरि चाहिँ यसपछि हामीलाई चाहिन्छ कन्केभ मिरर पछि हामीलाई साइन कन्भेन्सनको कुरो एकदम केयरफुल हुनुपर्छ। हेर, साइन कन्भेन्सनको लागि म्याक्सिमम स्टुडेन्टहरूले क्वेसन बिगार्ने भनेको यही साइन कन्भेन्सनमा हो, ठिक छ। कुन बेला पोजिटिभ साइन युज गर्ने, कुन बेला नेगेटिभ साइन युज गर्ने, त्यसको बारेमा हामीलाई खासै जानकारी हुँदैन। र त्यसलाई चाहिँ ओभरकम गर्नको लागि मैले सानो एउटा यहाँनिर टेबल बनाइदिन्छु, तिमीहरूलाई इजी होस् भन्ने हिसाबले। सो यस्तै गरिकन तिमीहरूले टेबल बनाउने र यो टेबल हामीसँग भयो भने के हुन्छ, क्यालकुलेसनहरू गर्दा उ गर्दाखेरि चाहिँ इजी हुन्छ। म पेजमै बनाउँदा ठिक होला, अर्को पेजमा क्यालकुलेसन गर्दाखेरि धेरै इजी हुन्छ हेर। सो फर्स्टमा हामी के गरौँ भने यतापट्टि एउटा कलममा हामी मिरर भनेर लेखौँ। ओके, मिरर भनेर लेखियो। त्यसपछि हामीले यतापट्टि यु भनेर लेखौँ। U stands for the object distance. Okay, त्यस्तै गरिकन अर्को कलममा हामीले भी लेखौँ, V stands for the image distance, right. त्यस्तै गरिकन यतातिर एफ अथवा आर लेखौँ। मैले यहाँनिर तिमीहरूलाई साइडमा नोट पनि राखिदिन्छु। यु भनेको अब्जेक्ट डिस्टेन्स हो, यदि कसैलाई थाहा छैन भने त्यसको लागि मैले लेख्दैछु। त्यस्तै गरिकन भी भनेको हाम्रो इमेज डिस्टेन्स भयो, आइएमजी, इमेज डिस्टेन्सलाई डिनोट गर्छौँ हामी। त्यस्तै गरिकन एफ भनेको चाहिँ हाम्रो फोकल लेन्थ भन्ने हुन्छ। दुवैको लागि हामी सेम साइन कन्भेन्सन युज गर्छौँ। त्यस्तै गरिकन आर भनेको चाहिँ हाम्रो रेडियस अफ कर्भेचर हो, रेडियस अफ कर्भेचर भन्ने हुन्छ, ठिक छ। अब मिररमा हामी सबैभन्दा फर्स्टमा कन्केभ मिररतिर जाउँ। कन्केभ मिरर युको भ्याल्यु सधैँ पोजिटिभ लिने, किनभने अलमोस्ट 99% क्वेसनमा चाहिँ तिमीहरूलाई यु भनेको रियल नै दिन्छ। क्वेसनले जबसम्म भर्चुअल इमेज भनेर स्टेट गर्दैन तबसम्म तिमीहरूले चाहिँ नेगेटिभ साइन नलिने, सरी भर्चुअल अब्जेक्ट भनेर स्टेट गर्दैन तबसम्म नेगेटिभ साइन युज नगर्ने। ओके, सो युको ठाउँमा हामीले जहिले पनि पोजिटिभ लिने, रियल अब्जेक्ट हुन्छ। कन्केभ मिररले भी भनेको दुई खालको बनाउँछ हेर, रियल पनि बनाउन सक्छ है, भर्चुअल पनि बनाउन सक्छ, दुवै बनाउन सक्छ, पोसिबिलिटी दुइटै छ। भर्चुअल इमेज नलेखेर क्वेसनले कहिलेकाहीँ इरेक्ट इमेज पनि लेख्न सक्छ, याद राख, इरेक्ट इमेजहरू सबै भर्चुअल हुन्छ। सो रियल इमेज यदि बन्यो भने त्यो केसमा पोजिटिभ साइन युज गर्ने, भर्चुअल इमेज बन्यो भने त्यो केसमा नेगेटिभ साइन युज गर्ने कन्केभ मिररको लागि। Okay, focal length or radius of curvature दुवै हामी जहिले पनि पोजिटिभ नै युज गर्छौँ कन्केभ मिररमा। So this is the case with concave mirror. Second one is Convex mirror. Convex मिररमा के हुन्छ भन्दाखेरि मैले अघि भने जस्तै अब्जेक्ट डिस्टेन्सको लागि हामीले जहिले पनि याद राखौँ, क्वेसनले जबसम्म भन्दैन भर्चुअल तबसम्म हामी पोजिटिभ साइन नै युज गर्ने। भी भनेको यसले सधैँ भर्चुअल इमेज बनाउँछ, 99.9% केसमा भर्चुअल इमेज बनाउँछ। यदि लाइट अब्जेक्टबाट आएको कन्भर्जिङ छ भने चाहिँ रियल त बन्छ, तर यहाँ चाहिँ हामी भर्चुअल इमेजकै कुरा गर्छौँ। त्यसले गर्दाखेरि भीको भ्यालु सधैँ हामी नेगेटिभ नै युज गर्छौँ। एफ र आरमा त कुनै कन्फ्युजन नै छैन, यसमा जहिले पनि नेगेटिभ साइन युज गर्नुपर्ने हुन्छ। सो यो हाम्रो साइन कन्भेन्सन भयो। यो टेबल हामीले टक्क अगाडि राख्ने, न्युमेरिकल क्यालकुलेसनहरू गर्दाखेरि अझै गर्छौँ हामी केही क्वेसनहरू, र त्यतिखेर यो कुराहरू हामीले गर्नुपर्ने हुन्छ। ओके, सो युभी, एफ र आरको कुरा हामीले गरिहाल्यौँ। त्यसपछि हामीलाई चाहिन्छ मिरर फर्मुला। पोइन्ट वाइज फर्मुलाहरू टक्क लेखाइदिँदै गइरहेको छु, तिमीहरूले चाहिँ यसै गरिकन पोइन्ट वाइज नोट बनाउने र अहिले क्वेसन एन्सर गर्दाखेरि टक्क यो फर्मुला अगाडि राख्ने अनि फटाफट सल्भ गर्दै जाने। मिरर फर्मुला हामीले के पढेको छौँ भने F one by F equals to one by U plus one by V भनेर पढेको छौँ। तर कस्तो हुन्छ भने हामीले यही भ्याल्यु राख्दै राखेर क्यालकुलेट गर्दाखेरि चाहिँ अलिकति प्रोसेस लेन्दी भइदिन्छ क्या। जस्तो मैले भन्न खोजेको कुरो कस्तो भने क्वेसनमा यदि युको भ्याल्यु सपोज केही दियो, 10 सेन्टिमिटर दियो या केही दियो, भीको भ्याल्यु राखौँ एकछिनको लागि 15 सेन्टिमिटर दियो होइन। अब हाम्रो बानी कस्तो हुन्छ भने one by F equals to one by ten गर्छौँ प्लस वान बाई फिफ्टिन गर्छौँ, त्यसपछि हामी एलसिएम निकाल्छौँ, त्यसपछि फेरि एलसिएम निकालेपछि क्यालकुलेट गर्छौँ, अनि क्यालकुलेट गरेपछि एफ निकाल्नको लागि फेरि वान बाई त्यति गर्छौँ अनि बल्ल फोकल लेन्थ निस्किन्छ। यो भनेको हाम्रो कन्भेन्सनल मेथड भयो, अलिकति लेन्दी पनि हुन जान्छ। अब यसलाई के गर्न सकिन्छ भन्दाखेरि हामीले यसको एउटा सर्ट फर्मुला डेभलप गरौँ। So F equals to simply F मात्र माथि मल्टिप्लाई तल डिभाइड भन्ने बुझ्दा, तल एडिसन भन्ने बुझ्दा हुन्छ। माथि मल्टिप्लाई तल एडिसन भन्ने बुझ्यौ भने एफ इक्वल्स टु तिम्रो भ्याल्यु डाइरेक्ट निकाल्न सक्छौ। जस्तै यही क्वेसनमा यदि हामीलाई फोकल लेन्थ चाहिएको छ भने एफ इक्वल्स टु you भनेको 10 भयो, भी भनेको 15 भयो, डिभाइडेड बाई 10 प्लस 15 गर्दा एक स्टेपमा हामी निकाल्न सक्छौँ। यो तरिका युज गर्ने, माथि मल्टिप्लाई तल जोड्ने है, एडिसन। त्यसै गरिकन हामीले यति मात्रले पुग्दैन, हेर केही कुरा अर्को पनि हामीले थाहा पाउनुपर्छ, त्यो भनेको रेडियस अफ कर्वेचर भनेको 2 टाइम्स फोकल लेन्थ हुन्छ, यो पनि थाहा पाउनु पर्यो। सँगसँगै हामीलाई अर्को एउटा कुरा के चाहिन्छ भने म्याग्निफिकेसन, फर म्याग्निफिकेसनको लागि पनि हामीले केही फर्मुलाहरू याद गर्नुपर्ने हुन्छ। अब त्यो भनेको कस्तो हुन्छ भने म्याग्निफिकेसनको लागि याद राख, रियल इमेज बनेको छ भने साइन कन्भेन्सनको कुरो म गर्दैछु पहिला सुरु। रियल इमेज बनेको छ भने अघि जस्तै साइन पोजिटिभ युज गर्ने, एमको लागि पनि। भर्चुअल इमेज युज भएको बनेको छ भने भर्चुअल इमेजको लागि म्याग्निफिकेसनको लागि तिमीले नेगेटिभ साइन युज गर्ने है, नेगेटिभ साइन युज गर्नु। त्यसपछि फर म्याग्निफिकेसन एकछिनको लागि विचार गरौँ, मैले भर्खरै फर्मुला के लेखेको छु भने F equals to UV by U plus V लेखेको छु, राइट। अब म यहाँ एउटा फर्मुला डेभलप गर्न गइरहेको छु, त्यो हेर र त्यो लास्टको फर्मुला मात्र याद गर्दा पुग्छ है। जस्तो इक्वल्स टु के गर्दैछु म भन्दाखेरि माथि म युले डिभाइड गर्छु है। युले डिभाइडको मिनिङ के हो नि, युभी डिभाइडेड बाई you गरेँ मैले, तल पनि डेफिनेटली युले नै डिभाइड गर्नुपर्छ। सो मैले यसरी युले डिभाइड गरिदिएँ। अब हुन्छ के भने एफ इक्वल्स टु, अब यहाँ यु र यु काट्ने होइन है, यु जस्ताको जस्तै हुन्छ, भी बाई you भनेको एम हुन्छ। हेर म्याग्निफिकेसनको फर्मुला के हो त, एम इक्वल्स टु इमेजको डिस्टेन्स बाई अब्जेक्टको डिस्टेन्स, ठिक छ, भी बाई you. सँगसँगै तिम्रो यो भी बाई युको साथसाथै let me erase, eraser यही होला सायद, यो होइन, ओके पनि होइन, इरेजर कहाँ गएछ, यहाँ छ। ओके, भी बाई युको साथसाथै इमेजको साइज डिभाइडेड बाई अब्जेक्टको साइज पनि हुन्छ है म्याग्निफिकेसनको फर्मुला, यो पनि नोट गर्नुपर्ने हुन्छ। त्यस्तै मैले अब यहाँ के गर्न गइरहेको छु भने यु त जस्ताको जस्तै भयो। अब हेर त यहाँनिर हामीले भी बाई you भनेर लेखेको छौँ नि, यो भी बाई you हो, यो भी बाई you भनेको के हो त, एम हो, एम भनेको म्याग्निफिकेसन। सो मैले युएम भनेर लेखेँ, डिभाइडेड बाई अब तल मैले यसलाई स्प्लिट गरेँ भने के होला? You by you भनेको वान भयो, प्लस भी बाई you भनेको एम भयो। Simply F equals to UM divided by one plus M हुन्छ भनेर सम्झिँदा भयो सिधै डाइरेक्ट। यदि म्याग्निफिकेसन दिएको छ भने फोकल लेन्थ निकाल्नको लागि MU divided by one plus M भनेर यो सम्झिए पुग्छ है। त्यस्तै लास्टको यो वाला फर्मुला मात्रै याद गरे पुग्छ, डेरिभेसन हामीलाई चाहिँदैन। सानो मैले मात्रै गरेको दुई स्टेपवाला। यो लास्टको मैले सर्कल लगाएको क्वेसन जुन रेक्ट्याङ्गलमा स्क्वायरमा मैले इन्क्लुड गरेको छु, त्यति मात्रै गर्दा पुग्छ। सँगै अर्को हामीलाई इन टर्म्स अफ इमेजको बिचकोमा पनि हामी निकाल्न सक्छौँ। F equals to UV divided by U plus V त छँदैछ, होइन? अब म यहाँ के गर्दैछु भनेदेखि मैले यहाँनिर भीले डिभाइड गरिदिन्छु माथि। अघि मैले युले डिभाइड गरेँ, अब म भीले डिभाइड गर्छु। हेरौँ है के आउँदो रहेछ। UV by V divided by U plus V by V, U plus V by V यतातिर गरौँ। त्यसपछि हामीले के पाउँछौँ? F equals to हेरौँ त, यहाँनिर हामी you by भी लेखौँ। मैले थोरै यहाँनिर गर्दैछु, भी मैले छुट्याइदिएँ, डिभाइडेड बाई, अब मैले यता यदि स्प्लिट गर्ने हो भने you by भी प्लस वान हुन जान्छ, right? Is equal to U by V भनेको हेर त, जस्तो मैले अगाडिकोमा के लेखेको छु भने भी बाई you भनेको के हो त? एम हो है। भी बाई you भनेको एम हो भने यदि मैले यहाँबाट you by भी निकाल्ने हो भने वान बाई एम लेख्नुपर्ने हुन्छ है। सो मैले यहाँनिर you by भीको ठाउँमा सिम्पली वान बाई एम राखिदिएको छु, इन्टु भी डिभाइडेड बाई, यहाँ पनि मैले डेफिनेटली वान बाई एम नै लेख्नु पर्ला, प्लस वान हुन गयो, is equal to, अब मैले यता माथि मिलाएर लेख्ने हो भने भी बाई एम हुन जान्छ। यदि मैले तल मिलाएर लेख्ने हो भने एलसिएम एम आउँछ, so one plus M by M हुन्छ। सो यहाँनिर मैले क्यान्सल आउट गर्ने भने एम र एम काटिन्छ। सिम्पली एफ इक्वल्स टु मैले के पाउँछु त? V divided by one plus M पाउँछु। म्याग्निफिकेसनको लागि एउटा अर्को फर्मुला हामीले डेभलप गऱ्यौँ, V divided by one plus M। भनेपछि सबैले यदि रिकल गर्ने हो भने F equals to UV by U plus V एउटा फर्मुला बन्यो। त्यस्तै एफ इक्वल्स टु युएम अथवा MU divided by one plus M बन्यो। त्यस्तै एफ इक्वल्स टु भी मात्रै divided by one plus M बन्यो। यो तिनवटा जुन फर्मुला छ, यो तिनवटा फर्मुला यदि हामीलाई याद भयो भने हामी कुनै पनि क्वेसन फ्याट्ट एन्सर निकाल्न सक्छौँ। हामीले म्याग्निफिकेसन दियो भने पनि सिधै भ्यालु राखिदिने, होइन? यो क्यालकुलेसनहरू गर्नलाई इजी हुन्छ, ठिक छ? अब क्वेसन अनुसार के गर्नुपर्छ हामीले भन्दाखेरि म्याग्निफिकेसन दिएको छ भने चाहिँ हामीले इमेजको डिस्टेन्स दिएको छ भने यो युज गर्ने, अब्जेक्टको डिस्टेन्स दिएको छ भने यो युज गर्ने, त्यहाँबाट फोकल लेन्थ निकाल्न सकिन्छ है त। ल, यो भयो हाम्रो क्वेसन, फोकल लेन्थ योसँग रिलेटेड भयो। यदि छ केही छ भन्नु, होइन? म यहाँनिर सर माथिको स्लाइड एकचोटि देखाइदिनु। ओके, अलराइट, यो वाला हो। ठिक छ, लेख्यो? हुन्छ, राख्नु। ल, डन भयो है, लेखिसकेछ। ल, त्यसो भए अब हामी अगाडि बढौँ र इमेज फर्मसँग रिलेटेड एउटा क्वेसन म गराउँछु। Image formed by plane mirror, image formed by plane मिररसँग related एउटा क्वेसन हामी गर्छौँ। त्योभन्दा अगाडि हामीले भेलोसिटीको कुरा पनि गर्नुपर्ने हुन्छ। सपोज गरौँ यो एउटा प्लेन मिरर भयो, यो this is the plane mirror and let suppose this is the object, okay, this is the object O, and पक्कै पनि यो अब्जेक्ट जति डिस्टेन्स टाढा छ इमेज पनि त्यति नै डिस्टेन्स टाढा बन्ला, होइन? प्लेन मिररको नेचर नै हो। So this is the image, dash भनिदिएँ मैले है, अथवा आई भनेर लेखिदिएँ। अब हामीले यहाँ के कुरो बुझ्नु पर्यो भने यदि सपोज अब्जेक्ट जुन छ you metre पर सेकेन्डले गइरहेछ, you metre पर सेकेन्डले गइरहेछ भने यो इमेज पनि हाम्रो के हुन्छ, you metre पर सेकेन्डले नै जान्छ। तर अब विथ रेस्पेक्ट टु what भन्ने कुरा हुन्छ क्या। विथ रेस्पेक्ट टु what भन्ने कुरामा के हुन्छ भने velocity of image WRT with respect to object भनेको 2u हुन्छ, याद राख है, 2u metre per second हुन्छ, ठिक।
ठिक छ, 2 u meter per second हुन्छ। अब यही कन्सेप्टमा रहेर तिमीहरूले एउटा क्वेसन गर्ने है, ट्राई गर्नु। म यहाँ क्वेसन दिन्छु र 2-3 मिनट टाइम दिन्छु त्यो क्वेसन गर्ने। Initially an object is at 100 centimeter from a plane mirror. From a plane mirror, if object is moving with, let's say, 5 centimeter per second है, मैले राखेको छु 5 centimeter per second भन्ने माने। After 6 second, the distance between object and image is, your options are 100 centimeter, option B 200 centimeter, option C 140 centimeter र option D 70 centimeter. ल ट्राई। सौरभको के मेसेज आयो? ओके, मेबी 200 भन्ने एउटा ऋतिकको आएको छ, प्रबलको पनि मेसेज आएको छ। Anybody else? Okay, 140 भन्ने अप्सन सी धेरैजनाले यहाँ मेसेज गरेका छन् होइन। सो अप्सन सी 140 तिर आएको छ। सो यसलाई चाहिँ टिक लगाइदिउँ, यो करेक्ट एन्सर हो है। 140 करेक्ट हो। यो कसरी आउँछ हेरौँ है, 140 कसरी आउँछ हेरौँ। जस्तो अब्जेक्ट इनिसियली 100 सेन्टिमिटर टाढा छ, let suppose यो चाहिँ हाम्रो प्लेन मिरर भयो, ठिक छ, र अब्जेक्ट यो भयो मानिदिउँ एकछिनको लागि, यो 100 सेन्टिमिटर टाढा छ, 100 सेन्टिमिटर छ भनेपछि इमेज पनि पक्कै पनि 100 सेन्टिमिटर टाढा बन्ला। सो यो भनेको हाम्रो अब्जेक्ट थियो, यो भनेको हाम्रो इमेज भयो, यो पनि 100 सेन्टिमिटर टाढा छ भनेपछि इनिसियल फेजमा अब्जेक्ट र इमेजको बिचको डिस्टेन्स त 200 सेन्टिमिटर छ इनिसियल फेजमा है, याद राख इनिसियल फेजमा। अब क्वेसनले के भनेको छ भने object moving with 5 centimeter per second भनेको छ। मिररमा 5 centimeter per second object move गरिरहेको छ, 5 सेन्टिमिटर पर सेकेन्ड। यहाँ क्वेसनले टुवार्ड्स the mirror पनि भन्नुपर्छ होइन, किनभने अब कता गइरहेछ त होइन, टुवार्ड्स गइरहेछ भनेर थाहा पाउनु पर्यो है त। 5 सेन्टिमिटर पर सेकेन्डले यता गइरहेको छ भने अब 6 सेकेन्डमा अब्जेक्टले कति डिस्टेन्स ट्राभल गर्ला त? 6 सेकेन्डमा अब्जेक्टले ट्राभल गरेको डिस्टेन्स जुन हुन्छ 6 इन्टु 5 हुन्छ होइन। 1 सेकेन्डमा 5 सेन्टिमिटर डिस्टेन्स ट्राभल गर्छ, भेलोसिटीको मिनिङ नै त्यही भयो होइन। भने 6 सेकेन्डमा कति डिस्टेन्स ट्राभल गर्छ? 6 into 5, you will get 30 centimeter. That means 6 second पछि यो अब्जेक्ट यहाँनिर पुग्ला, यहाँनिर पुग्ला र यसले ट्राभल गरेको यो डिस्टेन्स भनेको हाम्रो कति भयो त? 30 सेन्टिमिटर हुने भयो। यो 30 सेन्टिमिटर भयो भने इमेज पनि त 30 सेन्टिमिटर यता होला होइन, 30 सेन्टिमिटर यता होला। भनेको अब अब्जेक्ट र इमेजको बिचको डिस्टेन्स कति भयो त? 200बाट 30 र 30 सब्ट्र्याक्ट गरिदेऊ, यो डेफिनेटली यो टोटल 200 छ, यो टोटल 200 छ। यसबाट कति घटाउनु पर्यो त? हेर त, 30 भनेको यहाँदेखि यहाँसम्म घटाउनु पर्यो, फेरि 30 भनेको यहाँदेखि यहाँसम्म सब्ट्र्याक्ट गर्नु पर्यो, यति आइहाल्छ। अब यो भनेको कति भयो त? 200 minus 30 minus 30, you will get 140 centimeter. So यसरी 140 आएको, बुझ्यो है? ल बुझ्यो, कसैले केही भनेन, यसको मिनिङ बुझियो भन्ने माने मैले है। ठिक छ, डन।
अब एउटा क्वेसन अलिकति भनौँ न सोच्न लायक क्वेसन म यहाँनिर दिँदैछु, एकदम एकछिन दिमाग लगाउनु, त्यसपछि ट्राई गर्ने है। So question goes like this. An object is placed at 10 centimeter from focus of a concave mirror and a real image is formed at 15 centimeter from focus. The radius of curvature, radius नलेखौँ अहिलेलाई, हामी रेडियसको कुरा छोडिदिउँ, फोकल लेन्थकै कुरा गरौँ अनि त्यसपछि रेडियस आउँछ। The focal length of the mirror is, ठिक छ। मैले अहिले फोकल लेन्थ मात्र दिइरहेको छु, रेडियस अफ कर्वेचरको कुरो गरेको छैन, अहिले पछि गरौँला। किनभने अब एफ आइसकेको छ भने आर निकाल्न it's not a big deal, two F गरिदियो भने हाम्रो त्यो आइहाल्छ, तर पनि हामी एफै निकालौँ अहिलेलाई। सो एमा अप्सन छ हाम्रो 5 centimeter, okay. Option B equals to root under 5 centimeter, option C equals to 15 centimeter and option D equals to root under, sorry 150 लेखौँ है, यहाँनिर 15 भएछ, 150 सेन्टिमिटर र यहाँ डी नम्बरमा root under 150 centimeter. Okay, so मैले दुईवटा अप्सन दिएको छु, एउटालाई सब्ट्र्याक्ट गरेर दुईतिर रुट राखिदिएँ, अर्कोलाई जोडेर के अरे मल्टिप्लाई गरेर दुईतिर रुट राखिदिएँ, ठिक छ। एक ल यो ट्राई गर त। 2 मिनट्स है, 2 मिनट्स ओन्ली। Root under 5 आयो सृष्टिको। ओके, म यसलाई अहिले जस्ट हाइलाइट मात्र गर्छु है। एकजनाको यो आयो, अरू राइट पनि हुन सक्छ। ए सरी, के गरेँ मैले है, रुट अन्डर पो हो त तिम्रो होइन। सो यो वाला अप्सन हो तिमीले भनेको, राइट पनि हुनसक्छ। अरू कसैको छ भने भन्ने है। मोरमा आएको रहेछ सौरभको होइन, त्यस्तै गरिकन अप्पीको यति आयो, ठिक छ। ल, रुट अन्डर 150 पनि अप्सनमा आएको रहेछ एक दुईजनाको। रुट अन्डर 150लाई पनि एकछिन राखौँ, हाइलाइट गरौँ। अरू कोही? हामी अरू कोही आएन है। ल मैले सुरु गरेँ त्यसो भए। तिमीहरू कसैले यदि सल्भ गर्दैछौ भने पनि ठिक छ, ट्राई गर्दै गर्नु, अनि मैले लेखे गरेको एन्सरसँग चाहिँ कम्पेयर गर्ने है। ल मैले सुरु गरेँ। जस्तो कस्तो हुन्छ भने यदि फोकसबाट अब्जेक्टलाई अथवा इमेजलाई मेजर गरेको छ भने सबैभन्दा फर्स्टमा हामीले अब्जेक्ट र इमेजलाई कहाँबाट मेजर गर्छौँ भन्ने कुरा इम्पोर्टेन्ट छ क्या। यहाँ एउटा नोट यहाँ एउटा नोटमा के लेख तिमीहरूले भन्दाखेरि, नोटमा object, image and focus are measured from pole of the mirror, pole of the mirror। यहाँ अब्जेक्ट, इमेज र फोकस भन्नुको meaning all distance are measured है भन्ने बुझ्नु पर्यो। भएभरको सब डिस्टेन्सलाई हामीले कहाँबाट मेजर गर्छौँ रे? पोलबाट मेजर गर्ने। यो हाइलाइट चाहिँ हुनु पर्यो है तिमीहरूले, पोलबाट मेजर हुन्छ भनेर। अनि अर्को कुरा, यो क्वेसनमा हामीलाई पोलबाट मेजर गरेको नभएर फोकसबाट मेजर गरेको छ। यहाँ पनि फोकसबाट मेजर गरेको छ अनि यो पनि इमेज पनि फोकसबाट मेजर गरेको छ। यदि अब्जेक्ट र इमेजलाई फोकसबाट मेजर गर्छ भने तिमीले एफको लागि simply under root x one x two गरिदिने। कसरी आउँछ म अहिले पछि गरिदिउँला, don't worry। F equals to x one into x two गरिदिने, यो फर्मुला घोकिदिने है। When object x one भनिदिउँ होइन, एन्ड इमेज कुन बेला युज गर्ने? Object and image x two measured from focus, highlight गर्ने है, फ्रम फोकस, ठिक छ। अब्जेक्ट र इमेजलाई यदि फोकसबाट मेजर गर्छ भने त्यो केसमा हामीले के गर्नु पर्यो त? Root under x one into x two गर्नु पर्यो। ऋतिकको पनि अब रुट अन्डर 50 150 आयो है। त्यसो भएदेखि हाम्रो अगाडि अब्जेक्टलाई एकदम सर्ट ट्रिक हो क्या, अब्जेक्टलाई मेजर गरेको छ 10 सेन्टिमिटरबाट, इमेजलाई मेजर गरेको छ 15 सेन्टिमिटरबाट, तर यो फोकसबाट मेजर गर्नु पर्यो है। फोकसबाट मेजर गर्छ भने 100, सरी, 15 र 10 मल्टिप्लाई गऱ्यो भने अभियसली 150 हुन्छ। हामीलाई क्यालकुलेसनको पनि जरुरत छैन। सो अप्सन डी हाम्रो एन्सर आयो। अब मैले अघि तिमीहरूलाई के भनेको थिएँ भने यो फर्मुला आयो कहाँबाट त्यो म देखाइदिन्छु है। सो इनकेस इक्जाममा बिर्सिहाल्यो भइहाल्यो भने पनि हामीलाई ब्याकअप चाहिँ चाहिन्छ हेर, हरेक कुराको केही न केही ब्याकअप राख्नुपर्ने हुन्छ है। सो त्यो ब्याकअप म दिँदैछु यो फर्मुला कसरी आयो भन्ने कुरामा। जस्तो let suppose यो मिरर भयो, ओके, कन्केभ मिरर भनेर मैले दिएँ है। कन्केभ मिरर भयो, अब्जेक्ट यहाँनिर छ, सरी सपोज फोकस यो भयो, पोल यहाँनिर छ र त्यसैले गर्दाखेरि अब्जेक्टलाई मैले लेट से मानिदिउँ यहाँनिर मैले अब्जेक्टलाई राखिरहेको छु, ठिक छ। अब्जेक्टलाई यहाँ राखेँ। यसको मिनिङ के हो त भन्दा, यसको मिनिङ के हो भने यदि मैले एफदेखि पीसम्मको बिचको डिस्टेन्स हेर्ने हो भने यो फोकल लेन्थ भनेर डिनोट गर्नुपर्ने हुन्छ, जसलाई मैले एफ सिम्बलले रिप्रेजेन्ट गर्छु। त्यस्तै एफ र ओ को बिचको डिस्टेन्स क्वेसनले मानौ एकछिनको लागि एक्स वान दिएको छ अरे, मैले अघि नै भनेको छु अब्जेक्टलाई एक्स वान भनेर डिनोट गरिदियो फ्रम the focus है। त्यस्तै इमेजलाई एक्स टू मानिदेऊ एकछिनको लागि, सपोज गरिदिउँ अर्को कुरा, इमेज भनेको चाहिँ let's say यहाँनिर कतैतिर बनेको छ, यो मैले टु एफ यो केही गरिनँ है, इमेज यहाँ कतैतिर बनेको छ र यो चाहिँ फोकसबाट मैले अघि भने एक्स टू डिस्टेन्स टाढा छ, मतलब यो भनेको हाम्रो फोकल लेन्थ एफ भइहाल्यो। त्यसो भए अब्जेक्ट डिस्टेन्स भनेको हाम्रो कति आयो त भन्दा एफ प्लस एक्स वान आयो, इजन्ट it? मैले अघि पनि के लेखेको छु, all distances are measured from, सबै डिस्टेन्सलाई कहाँबाट मेजर गर्नु भनेर मैले पोलबाट मेजर गर्नु भने, त्यसले गर्दा पोल भनेको यहाँदेखि यो अब्जेक्टसम्मको बिचको डिस्टेन्स कति हुन गयो त एफ प्लस एक्स वान हुन गयो, किनभने पोलदेखि अब्जेक्टसम्म F plus x one distance टाढा छ। त्यसैले पोलदेखि इमेजसम्मको बिचको डिस्टेन्स पनि कति हुन गयो त V equals to F plus x two हुन गयो, सिम्पली एफ प्लस एक्स टू भयो। सो मैले अघि फर्मुला एउटा लेखाइदिएको छु नि, एफ इक्वल्स टु you र भी थाहा छ भने माथि मल्टिप्लाई गर्ने तल एड गरिदिने, ठिक छ। सो सिम्पली माथि मल्टिप्लाई गरिदिउँ त F plus x one dot F plus x two भन्ने थाहा पाउनु पर्यो, डिभाइडेड बाई you plus भी भनेपछि F plus x one plus F plus x two गर्नु पर्यो। मैले माथि मल्टिप्लाई गरेँ, ब्राकेट खोलेँ भने F square plus F x one plus F x two plus x one into x two हुन गयो। सो यो सबै एफ इक्वल्स टु हो है, F equals to divided by मैले तल पनि मिलाएँ भने एफ प्लस एफ भनेको टु एफ भयो plus x one plus x two हुन गयो, ठिक छ। म क्रस मल्टिप्लाई गर्दैछु, two F square plus F x one Plus Fx2 is equal to F square plus Fx1 plus Fx2 plus x1 into x2 हुन गयो, ठिक छ। अब यहाँबाट के हुन्छ भने यो x1, यो fx1, यो fx1 cancel, fx2, fx2 cancel। यो एफ स्क्वायरले यता ल्याउने हो भने 2 F square minus F square, you will get x1 plus x1 x2 आउँछ। त्यसैले यहाँबाट एफ स्क्वायर गर्ने हो भने x1 x2 आयो र अघि मैले जुन भनेको थिएँ F equals to under root x1 x2 भनेको हाम्रो फर्मुला यसरी जेनेरेट हुन्छ, ठिक छ। कुन केसमा यो गर्ने रे? जब अब्जेक्ट र इमेजलाई पोलबाट मेजर नगरेर फोकसबाट मेजर गर्छ भने simply F equals to root under x1 x2 गरिदिने, हाम्रो एन्सर आइहाल्छ। ओके, ठिक छ। एउटा अलिकति लजिकल क्वेसन दिउँ, अलिकति लजिकल क्वेसन दिउँ है त। यो चाहिँ एकदम ट्राई गर्ने यस्तै खालको। पहिला एकछिन, पहिला चाहिँ अलिकति सजिलो क्वेसन गरौँ, अनि त्यसपछि मैले म्याग्निफिकेसनसँग रिलेटेड कुनै पनि क्वेसन दिए अहिलेसम्म गराएको छैन नि त। रेडियस अफ कर्वेचरवाला पनि म क्वेसन दिन्छु भनेको थिएँ, त्यो अब म दिँदैछु है। पहिला त्यो गरौँ अनि त्यसपछि अर्को गरौँ। ल लेखौँ त। When an object is placed, यदि कसैलाई त्यो माथि यदि पोलबाट भन्यो भने पहिलाकै फर्मुला युज गर्ने हो, पोलबाट भन्यो भने चाहिँ पहिलाकै युज गर्ने है। F equals to UV divided by U plus V गरिदिने, सिम्पली ठ्याक्कै एन्सर आइहाल्छ। अनि म्याग्निफिकेसनको लागि मैले अघि पनि भने याद गर्ने तरिका म्याग्निफिकेसनको लागि अब त हामीले माथि डिराइभ गर्नु पर्दैन। एफ इक्वल्स टु you छ भने एमयु डिभाइडेड बाई वान के थियो प्लस, हेर त एकचोटि, वान प्लस एम होइन, MU divided by one plus M। यदि भी दिएको छ भने F equals to simply M मात्र divided by one plus M, ठिक छ। एमभी भी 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 यता हेर त एकछिनको लागि के थियो अरे? भी दिएको छ भने V divided by one plus M है इमेजको लागि, एम होइन कि यो एकदम केयरफुल हुने है यसमा, one plus M V divided by one plus M है। ल यही कन्सेप्ट युज गरेर एउटा क्वेसन गरौँ त। प्रकृतिको के मेसेज आयो? सर माथिको देखाउनु न एकचोटि। ओके, यो हो माथि यो मैले एउटा फर्मुला ट्रिक दिएँ र यो कसरी आयो भनेर इनकेस एक्जाममा बिर्सिहाल्यो भने ब्याकअपको लागि मैले यहाँ राखिदिएको छु। भयो भने डन भनेर लेख्ने है। ल भयो होला। ल ल क्वेसन लेख। When an object is placed at a distance of x centimeter from a concave mirror, the magnification of image produced is 2. The radius of एकछिन है। ल ओके, यहाँ मेसेज रोहितको के आएको छ? लाइन नै गइदियो अघि। यसो रेकर्डिङ छ भने हुन्छ, यो सरले प्रोभाइड गरिदिनुहुन्छ है रेकर्डिङ है बाबु। The radius of curvature of mirror is, okay, your options are, यो तिमीहरूले आफै ट्राई गर्ने, अहिले आएन भने मैले गरिदिन्छु। 4x, b equals to 4x square, c equals to 4x by 3, d equals to 3x by 4। ल यो ट्राई गर है।
आइसक्यो क्या हो एन्सर? आऊ फास्ट। ठिक छ। हो, यो फास्ट एन्सर आउनुको मिनिङ चाहिँ अब हामीले बिस्तारै बुझ्दै गइराखेको छौँ भन्ने बुझिन्छ है। ट्याक्क फर्मुला लगाउने। म्याग्निफिकेसन छ, म्याग्निफिकेसन बेला MU one plus M, one plus M नै हुन्छ है तल दुवै केसमा। यु छ भने एमयु, भी छ भने भी मात्रै, one plus M। 4x/3 आयो। अर्को प्रभातको पनि 4x/3 नै आयो है। ल त राम्रो कुरो भयो त, होइन? यो भयो। त्यसपछि फर those जसले यो सल्भ गर्न सकेको छैन उसले हेर्ने है। जसले गर्न लागिराखेको छ, यति टाइमसम्म चाहिँ यो क्वेसन आइसक्नु पर्ने थियो, ठिकै छ, नआउन पनि सक्छ, तर जसले आएन उसले हेर्ने। जस्तो कस्तो हुन्छ भने अब्जेक्ट चाहिँ एक्स सेन्टिमिटर टाढा राखेको छ, म्याग्निफिकेसन 2 छ। पहिला सुरु एफको कुरा गर, किनभने हामीलाई यहाँ के दिएको छ त? म्याग्निफिकेसन र अब्जेक्ट दिएको छ। म्याग्निफिकेसन र अब्जेक्टको डिस्टेन्स दिएको छ भने MU divided by 1 plus M भनेर सम्झिने, ठिक छ। एमयु, एम कति दिएको छ? म्याग्निफिकेसन 2, 2 राखिदेऊ। अनि यु कति छ? एक्स, एक्स राखिदेऊ, divided 1 plus M, 1 plus 2 गरिदेऊ, 3 भयो त, 2x/3 भयो। एफ इक्वल्स टु त्यति हो भने आर बराबर के हो? 2F। त 2 2 जा 4x/3 भएन त? कति 30 सेकेन्ड पनि लाग्यो त यो गर्नले? लाग्यो नि, 4x/3 गयो, ठिक छ। सो यो याद राख्नु पर्यो है त। यो याद राखेपछि तिमीले गर्न सकिहाल्छौ। ऋतिकको फेरि मेसेज के आयो? 4x मात्र हुँदैन नि बाबु। हेर त, 4x/3 भएन त? MU divided by 1 plus M गर त। एम भनेको 2 भयो, म्याग्निफिकेसन 2 दिएको छ, यु भनेको एक्स डिस्टेन्स टाढा राखेको छ, डिभाइडेड बाई 1 प्लस एम गर्ने, 1 प्लस 2 गर्ने है। ल ठिक छ। ल त्यसो भएदेखि अब म एउटा अलिकति गाह्रो क्वेसन है, अलिकति 2 मार्क्सको क्वेसन, अलिकति गाह्रो क्वेसन म दिँदैछु, त्यो पनि ट्राई गर्नु। आएन भने म त छँदैछु, टेन्सन लिनु पर्दैन। An object is placed 40 centimeter from a concave, convex दिउँ है। अब कति कन्केभ कन्केभ गर्ने, अब चाहिँ कन्भेक्स गरौँ। From a convex mirror होइन, फुल स्टप दिउँ। When plane mirror is inserted, let's say inserted between लेखौँ, between object and convex mirror at एउटा कुनै डिस्टेन्स लिउँ न, at let's say 32 centimeter लिउँ, 32 centimeter है from object, the image in two cases coincides. The image in two cases coincides. The image in two cases coincides. The focal length of mirror is, option A is minus 24 centimeter, B is minus 40 centimeter, C is minus 60 centimeter, and D is 40 centimeter. Minus 40 र 40 ल। ल यो चाहिँ ट्राई गर त एकछिन, 2 मिनट यो चाहिँ लाग्छ है, 2-3 मिनट लाग्न सक्छ टाइम। 2 मार्क्सको क्वेसन हो आइओईको, 2 मार्क्स है।
-24.61 आयो भनेपछि अप्सन क्लोज अप्सन भनेको 24 आयो होइन तिम्रो केसबाट। यो जस्ट अहिले हाइलाइट मात्रै गरौँ है, हाइलाइट मात्रै गर्दैछु म, यहाँनिर छ। ओके, अर्को एकजनाको 60 आएको छ, यसलाई पनि हाइलाइट मात्रै गरौँ, 60लाई हाइलाइट मात्रै गरौँ। प्रभातको 60 आयो, सृष्टिको अप्सन ए आयो, -24 आएको छ। सो अप्सन एमा अलिक भोटिङ बढ्दै गइरहेछ। ऋतिकको के भयो? ऋतिकको चाहिँ -60 आएको छ। सो यो अप्सन ए र सीमा अलिकति उ भइरहेछ है। ल ठिक छ, म सुरु गरौँ है त त्यसो भएदेखि। अर्को एकजनाको फेरि आयो -40, -40 पनि आउँछ। अच्छा, -40 छैन, -6 40 छैन है कसैको पनि। -26 अप्सन ए आयो, अप्सन ल ठिक छ, यति नै आएको रहेछ, -40 आएको छैन कसैको। ल ल मैले सुरु गरेँ है त, यसलाई मेटाउँ पहिला। अब क्वेसनले के भनेको छ त्यसलाई फिगरमा उतारौँ पहिला। An object is placed 40 centimeter from convex mirror. So this is the convex mirror. Let's suppose यो तलै जानुपर्ने हुन्छ जस्तो लाग्यो, यसलाई तल लगाउँ। यहाँ छ अब्जेक्ट 60 सेन्टिमिटर टाढा लगेर राखेको छ। ओके, अब्जेक्ट भनेको यहाँनिर मानिदिउँ, मैले यहाँनिर अब्जेक्टलाई राखेको छु र अब्जेक्ट इनिसियली 40 सेन्टिमिटर टाढा रहेछ। ओके, नो प्रब्लम, 40 नै राखिदिउँ। यहाँदेखि यहाँसम्म 40 सेन्टिमिटर अब्जेक्ट टाढा राखेको छ, ठिक छ। त्यसपछि के भनेको छ भने when plane mirror is inserted between object and convex mirror at 32 centimeter from object, अब्जेक्टबाट 32 centimeter टाढा यो अब्जेक्ट भयो, अब्जेक्टबाट 32 सेन्टिमिटर, let's say यहाँ हो 32 सेन्टिमिटर, यहाँनिर एउटा प्लेन मिरर लगेर राखिदियो। Okay, so this is the plane mirror. Plane mirror 32 centimeter टाढा राखेको छ भने पक्कै पनि यसको इमेज के हुन्छ त, मिररबाट यहाँ 32 सेन्टिमिटर टाढा बन्ला, ठिक छ, बन्ला, यो इमेज भयो, ठिक छ। यो 32 सेन्टिमिटर टाढा अब्जेक्ट राखेको छ भने इमेज पनि मिररबाट 32 सेन्टिमिटर टाढा बन्ला। सिम्पल सिम्पल कन्सेप्ट छ। ओके, अब मलाई भन, अरू केही पनि इन्फर्मेसन क्वेसनमा दिएको छैन है। हरि शाहको पनि यहाँ एउटा एन्सर आएको छ, ए अप्सन ए भनेको छ, 24मा अलिक बढी आयो कि 24 नै आउँछ, हेरौँ है त। सो 32 32 भयो, यहाँसम्म कुनै कन्फ्युजन छ भने भनिहाल्ने है, क्लियर छ। त्यसपछि यो 40 हो, यो 32 हो भने यहाँदेखि यहाँसम्म कलरै चेन्ज गरेर बुझाउँ, यहाँदेखि यहाँसम्म कति होला त, 40 माइनस 32 गर्नु पर्यो, डेफिनेटली यो होला 8 सेन्टिमिटर होला। Image in the two cases coincides भनेको छ, भनेपछि अब इमेज मिररले पनि कहाँ बनाउँछ, यहीँ नै बनाउँछ, मिररले पनि इमेज यहीँ बनाउँछ, यहीँ बनाउँछ। त्यस्तै गरिकन कर्भ मिररले पनि, कन्भेक्स मिररले पनि क्वेसन यहीँ के अरे इमेज यहीँ बनाउँछ। ओके, सो यो 8 सेन्टिमिटर हो, यो 32 छ भने अब यति कति होला त, 32 माइनस 8 भनेको कति हो, 24 होइन, 32 माइनस 8 भनेको 24, 24 सेन्टिमिटर। सायद यो 24 तिमीहरूले लेखेको हुनुपर्छ। अब यो इमेज जुन छ त्यो रियल बन्छ कि भर्चुअल बन्छ भन्ने कुरा हो। प्लेन मिररले जहिले पनि इमेज के बनाउँछ, भर्चुअल बनाउँछ। कन्भेक्स मिररले पनि जहिले पनि इमेज के बनाउँछ, भर्चुअल बनाउँछ। भर्चुअल इमेज हो भने इमेजको डिस्टेन्स जुन छ त्यो हामीले नेगेटिभ लिनुपर्ने हुन्छ। मैले माथिको टेबलमा लेखिदिएको छु, तिमीहरूले सायद त्यो कुरो कपीमा हेर्नुपर्छ। अब यहाँ हेर, यु बराबर कति छ हाम्रो, अब्जेक्ट कति टाढा राखेको छ, 40 सेन्टिमिटर टाढा राखेको छ। इमेज हाम्रो कहाँ बनेको छ, -24 सेन्टिमिटर टाढा बनेको छ। सोधेको के छ, एफ छ, ठिक छ। सिम्पली अब्जेक्ट डिस्टेन्स भनेको यहाँदेखि यहाँसम्म हो नि त होइन। हेर त, कर्भ मिररबाट, कर्भ मिररको पोल यो भयो, कन्भेक्स मिरर, अब्जेक्ट कति टाढा छ, 40 सेन्टिमिटर टाढा छ। यही 40 सेन्टिमिटर हामीले यहाँनिर लियौँ। इमेज कहाँ छ बनेको, यहाँदेखि यहाँसम्म इमेज बनेको छ। यो कति हो, यति त हो, -24।
होइन? त्यसैले माइनस 20। एफ इक्वल्स टु माथि मल्टिप्लाई, तल एडिसन, ठिक छ? माथि मल्टिप्लाई गर्ने हो भने कति हुन्छ? 40 इन्टु माइनस 24 भयो, डिभाइडेड बाई यो भनेको कति छ? 40। भी भनेको कति छ? Minus 24 is equal to, calculate गर्ने हो भने 40 इन्टु 24 जस्ताको तस्तै भयो, होइन? माथि डिभाइडेड बाई, म अब क्यालकुलेटर युज गर्दैछु, तिमीहरूले पनि गर्दा भयो, ठिक छ? र कसैको एन्सर आयो भने भनिहाल्ने। म यहाँ 40 into 24 divided by, म डाइरेक्ट गर्दैछु है, यो किन यो गर्ने, 40 minus 24 minus 60 आउँदो रहेछ, होइन? Is equal to minus 60 centimeter आयो। सो हाम्रो एन्सर भयो है त। माइनस 24 गर्दा 60 आउँछ, माइनस 60, मैले माइनस नराखी क्यालकुलेट गरेँ 60। सो अब यहाँनिर भर्र एन्सर म्यासेज आएको छ, एकचोटि चेक गरौँ हामी सरसर्ती। के भयो? यो यसमा पो आयो त माउसले त, ए अँ, अब आयो। माइनस 60 भनेछ, अनि यता 60 भनेछ है। 60 होइन, माइनस 60 लेख्नुपर्छ है बाबु, माइनस 60 भयो। ओके, किनभने कन्भेक्स मिरर हो भने मैले माथि एकचोटि टेबलमा हेरौँ त, कन्भेक्स मिरर छ भने फोकल लेन्थ के लेखेको छु रे टेबलमा मैले? यहाँ हेरौँ है, कहाँ गयो, कहाँ गयो, यहाँ छ। ए, धेरै पढेछौँ त आज। कन्भेक्समा हेर त, फोकल लेन्थ के भनेको छ? फोकल लेन्थ अथवा रेडियस अफ कर्वेचर नेगेटिभ भनेको छ, होइन? त्यसले गर्दाखेरि एन्सर पनि त हाम्रो नेगेटिभ आउनु पर्यो, होइन? सो हाम्रो यहाँनिर एन्सर नेगेटिभ आएको छ है। सो 60 मात्रै लेख्ने होइन है। यहाँ नाम थिएन, अब यहाँ डट मात्रै छ को हो। सो ल, अब यो भयो हाम्रो आजको, यहाँसम्म हामीले गऱ्यौँ, होइन? नेक्स्ट क्लासमा हामी रिफ्र्याक्सन टपिक सुरु गर्छौँ र यो च्याप्टरमा यदि कुनै क्वेसन बाँकी भयो भने त्यो म नेक्स्ट क्लासमा कभर गरेर रिफ्र्याक्सन पनि म नेक्स्ट क्लासमा सुरु गर्छु है त। आज हामी यति नै गरौँ, 8:30सम्म। म्यासेज एकचोटि फेरि आउस्। रोहितले के लेखेछ सर? अँ, भन रोहित, के भने? एकचोटि फेरि म एसएस मात्र लिन्छु, स्क्रिनसट लिने हो। ल ठिक छ, ल्याऊ, म सुरुदेखिको भन्छु है त। सुरुदेखि म डिस्प्ले गरिदिन्छु। यहाँबाट सुरु गरेको म हरेकमा 3-3 सेकेन्ड दिइरहेको छु। 1, 2, 3, यो 1, 2, 3। ल फेरि 3 सेकेन्ड। ल फेरि, ल फेरि, अब यता, अब यता, अब यो, त्यसपछि यो, र फाइनली यो भयो। रोहित, डन लेख भयो भने। धेरै धेरै धन्यवाद। अच्छा ल, आज यति गरौँ, नेक्स्ट क्लासमा हामी यसपछिको क्वेसन गर्छौँ है।